हामी वर्षमा एक दिन आएर पनि यो वनमा कति आम्दानी कति खर्च भयो भन्ने कुरा थाहा पाउन सक्छौँ।
लामो समय चाहिँ हामी हाम्रो रहरले त्यहाँ पैसा कमाउन, त्यहाँ पक्की घर हाल्न, त्यहाँ नाम कमाउन लागेका छैनौँ।
अध्यक्षज्यूले कुरा गर्नुभयो, धेरै साथीहरूले कुरा गर्नुभएको छ।
करिब 3 वर्षको आलेपुको पैसा मैले अहिलेसम्म लगेको छैन।
पुराना कर्मचारीदेखि लिएर लेबरहरूको पैसा हामी भुक्तानी गर्दैनौँ भन्ने कुरो होइन।
छिमेकी सामुदायिक वनको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरू हामी एकदमै निरन्तरताका साथ हामी उहाँहरूलाई सहयोग गर्नेछौँ।
यो चारै वनका अध्यक्ष लगायत हाम्रो जनशक्तिका अध्यक्षज्यूले कुरा गर्नुभयो, धेरै साथीहरूले कुरा गर्नुभएको छ।
साथीहरू हो, कुरा जहिले पनि पोजिटिभ तरिकाले गर्दा अहिले राम्रो हुन्छ, नेगेटिभ तरिकाले नगर्न म आग्रह गर्न चाहन्छु। किनभने यो सामुदायिक वन 9 वर्षसम्म नवीकरण भएन भन्ने कुरामा यहाँलाई म स्पष्ट के गर्न चाहन्छु भने पैसा नभएर गर्न नचाहेर नबनाएको होइन। त्यतिखेर के सिस्टम थियो भने काठ दाउरा काट्न जाँदा त्यतिखेर सामुदायिक वनले, डिभिजन वन कार्यालयले, कुनै पनि कार्यालयले तपाईँले नवीकरण आउनुहोस् भन्ने थिएन। त्यो कारणले हामीले पैसा नभएर नवीकरण, यो वन मात्रै होइन, यहाँ भएका चारै वनले 6-7 वर्ष नवीकरण गरेन। त्यो उसले गर्न सकेन भनेर अहिले अध्यक्ष छाड्दैमा कसैको विरुद्ध नगर्नु मेरो आग्रह। यो चारैवटा वनले त्यो गर्न सकेको थिएन। जब वनले हामीलाई पत्र काट्यो, जब बैङ्कले हामीलाई पत्र काट्यो, तपाईँको नवीकरण नहुन्जेलसम्म हामी तपाईँलाई कटानी दिँदैनौँ, तपाईँलाई हामी काट्न दिँदैनौँ, छपान गर्दैनौँ भन्दाखेरि त्यसपछि हामी सबै नवीकरणतिर लाग्यौँ। बिना साध्य, बिना गलत कामको कसैले पनि यहाँलाई यो गलत आरोप नलगाउनु म यहाँ आग्रह गरेँ। अर्को साथीले लामो समयसम्म तपाईँ सामुदायिकमा हुनुहुन्छ भन्नुभएको छ। लामो समय चाहिँ हामी हाम्रो रहरले त्यहाँ पैसा कमाउन, त्यहाँ पक्की घर हाल्न, त्यहाँ नाम कमाउन लागेका छैनौँ। प्रत्येक 3 वर्षमा चुनावी गर्ने गरेका छौँ, चुनावीबाट जितेर आएका छौँ। म त विगत लामो वर्ष इन्डियामा हुँदा पनि मलाई बोलाएर त्यहाँ अध्यक्ष बनाएको हो। यहाँ 3 वर्षमा चुनाव गराएको भन्ने छैन। मैले अस्ति रमेशजीको वनमा उद्घोष गरेँ रानीको नानीमा, आगामी वर्ष चारैवटा सामुदायिकमा चुनाव हुँदैछ, तपाईँ तयारी गर्नुहोस्, हामीलाई बस्नको रहर छैन। तर जनताले चुनेर आएपछि त्यहाँ बस्ने। अहिले पनि तपाईँले उहाँले प्रगति पत्र पढेको छ, यो हात हातमा छ, एकजना बोल्दैन। अध्यक्ष स्वतः भइहाल्यो, अरू को हुने अध्यक्ष यहाँ? केही त बोल्नुहोस्। उहाँले के भन्नु भन्नुभयो? प्रगति पत्र सुन्नुभयो तपाईँले? के भन्नुभयो उहाँले? पुरानो पैसा कुनै पनि भुक्तानी गर्ने छैन भनेको छ। कोही बोल्नुभयो तपाईँहरू? पुरानो पैसा कसैको पनि भुक्तानी हुने छैन अरे। अनि त्यो पास भएको ताली बजाइसक्नुभयो तपाईँले। केही त बोलिदिनुहोस्, केही बोले पो अर्को अध्यक्ष आउने हो त। केही बोलेन भने त्यही अध्यक्ष खाने हो। जनताबाट पास भएको अध्यक्ष खान पाउनु पर्यो। केही बोल्दैन कोही। म इन्डिया गएँ, यहाँ चुनाव भयो, यहाँ चुनाव परिणाम आएन, फेरि मलाई ल अध्यक्ष बनाइदियो भनेर बोलाएको। म त्यो जेडिएर त्यसमा लागेर हामी अध्यक्ष भएका छैनौँ। यो म यहाँहरूलाई सुझावको, यहाँको सल्लाह सुझाव दिन मात्रै खोजेको, यो भएका कामहरू भनेको हो। अर्को कुरा, उहाँहरूले वर्गीकरणका कुरा गर्नुभयो, यो बस्तीको ए, ऊ बस्तीको ख, त्यो बस्ती, त्यस्तो होइन। विभिन्न पालामा 3 वर्गमा बाँडेको सामुदायिक वनलाई जसको रोजगारीको व्यवस्था छैन, जसका घरद्वारहरू बनेका छैनन्, सामान्य रूपमा त्यसलाई क ख गरी त्यसै वर्गीकरण गरिएको छ। क ख ग वर्गीकरण गर्नमा क पढेको वर्गलाई अलि 100 रुपियाँ बढी दाउरा लिने, ख वर्गलाई अलि कम गर्ने, ग वर्गलाई अलि कम गर्ने, त्यसरी वर्गीकरण गरिएको छ। यहाँ नजिकको बस्तीलाई क भनेको छैन, नजिकको बस्ती अलिक प्रायोरिटीमा पर्छ वनको, उसले अलि वनलाई सहयोग गर्छ भनेर त्यस्तो पनि छैन। नेत्रजीलाई त्यो बुझ्न आग्रह गरेँ।
र हामी सबैले चाहिँ यसलाई होस्टेमा ऐसे र छिमेकी सामुदायिक वनको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरू हामी एकदमै निरन्तरताका साथ हामी उहाँहरूलाई सहयोग गर्नेछौँ। र यो 15औं वार्षिक साधारण सभा हुँदै गर्दा केही जनगुनासाहरू पनि आएका छन्। ती गुनासाहरूलाई हामीले सकारात्मक तरिकाले आफूले अनुसरण गरेर यो कार्य समितिमा त्यो विषयमा छलफल चलाएर यहाँ चाहिँ जसबाट सुझावहरू आएका छन्, गुनासाहरू आएका छन्, ती सुझाव र गुनासाहरू राख्ने उपभोक्ताभित्रै भएका कारणले उहाँहरूलाई आगामी
हामी वर्षमा एक दिन आएर पनि यो वनमा कति आम्दानी कति खर्च भयो भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यो गर्न ठिक छ, तर एउटा व्यावहारिक समस्या चाहिँ तपाईँहरूले चाहिँ अब दाउरा लिनको लागि पहिला त्यहाँ पैसा जम्मा गरेर आउनुहोस्, त्यसपछि यहाँ आउनुहोला भन्नुभयो भने अलिकति अव्यावहारिक छ। बजारतिर उपभोक्ता छन् भने त्यो गरेर आउन ठिकै होला, तर यहाँको उपभोक्ताहरूको लागि त्यो अप्ठ्यारो छ, किनभने फेरि बजार जाऊ, कहाँ ब्याङ्क हो।
छ। साथसाथै कुनै कुराहरू गलत पनि गर्नुभएको जस्तो मलाई लाग्छ। किन भनेपछि यो हाम्रो जङ्गलमा आफ्नो दिन रात नभनेर मेहनत, घाम पानी।
नभनी मेहनतका साथ यो जङ्गलमा रहेको हाम्रो ढलापरा दाउराहरूलाई एकत्रित गरी नगदको रूपमा रूपान्तरण गर्ने लेबरहरूको पैसालाई पनि उहाँहरूले अहिलेको यो अडिटमा यो लेख्न छुट्यो भनेर उहाँको 14-15 हजार रुपियाँ अडिटमा राख्न छुटाउनु भएको छ। त्यसै गरी मैले पनि भन्नुपर्छ, करिब 3 वर्षको आलेपुको पैसा मैले अहिलेसम्म लगेको छैन। मैले यो अहिलेको अडिट हुँदै गर्दा मैले पटक पटक अध्यक्षज्यूलाई भने, अध्यक्षज्यू हेर्नुहोस्, त्यो बैङ्कको स्टेटमेन्ट हेर्नुहोस्, मैले 3 वर्षको है पैसा लगेको छैन, होइन? अनि पैसा लगेको छैन, मैले मेरो नाममा त्यहाँ तिर्नुपर्ने पैसा देखाएको छ भन्ने सुनेको छु। कस्तो हो त्यो, त्यो मिलाउनु होला है। त्यो मेरो यदि मैले लिएको छु भनेपछि त्यो पैसा मैले तिर्नुपर्छ, यदि लिएको छैन भनेपछि त्यो जङ्गलले जसरी पनि यो मिलाउनु पर्छ है भन्दै गर्दा ल अब हामी हेरौँला हेरौँला।
अगाडि बढ्नेछौँ भन्ने तपाईँहरू समक्ष बाचा गर्न चाहन्छु। अनि यहाँ जुन वनको कुरो छ, यहाँ सब डिभिजन वन कार्यालयका दीर्घराज उपाध्यायज्यू पनि यहाँ हुनुहुन्छ। वनको नियम अनुसारले वार्षिक 11 पटक मात्र काट्ने भन्ने छ, तर हामीले हेर्नुहोस् कालिका आधारभूत विद्यालय यो राजीपुरलाई मासिक एक पटक दाउरा निशुल्क दिने भनेर निर्णय गरेका छौँ। अब मासिक दिँदाखेरि पनि तपाईँको 12 महिनाको 12 पटक भयो। अनि यहाँ त्यसलाई कसरी कार्यान्वयनमा कसरी उतार्ने यो पनि वनसम्म दीर्घराजजीले पनि पुर्याइदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार बन्धु एकेन्द्र तिमिल्सिनाजीले कुरो उहाँले हाम्रो आगामी अनुमानित बजेटमा गेट निर्माणको बारेमा हामीले त्यो राखेका थियौँ। त्यो अनावश्यक खर्च हो भन्ने कुरो ठिक छ, हामीले त्यसलाई मनन गऱ्यौँ। त्यसको सट्टामा भुराखानी नालालाई व्यवस्थित गरेर माछा पालन गरी केही दुई पैसा आम्दानी गर्न सकिन्छ कि भन्ने कुरालाई अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। त्यसै गरी आदरणीय दाजु नेत्रबहादुर रावलजीले हामीलाई सुझाव दिनुभएको छ, वन यो लास दाउरा जलाउँदा अनि 6 फिटको पनि तल चाहिने, अनि यो फेरि गएर वनबाटै काट्नुपर्ने भन्ने कुरो उहाँले राख्नुभयो। यो बुढा टीकापुरकै अधिकांश लासको आउने सनकट्टी घाटमै भएको कारणले गर्दा हामीले 2 पटक जति स्टक गरिएका हुन्छौँ। कहिलेकाहीँ तपाईँको 3 देखि 4वटा लास पनि जलिएको त्यहाँ देखिन्छ। अनि त्यो सोझै यसमा हामीले यहाँ पटक व्यवस्थित गर्दाखेरि आलो दाउरा पनि काटिएको हुँदा आलो दाउरा त्यहाँ जल्न अलि गाह्रो भएको हुनाले कहिलेकाहीँ हामीलाई समस्या आउँदा हामीले सुक्खा दाउराका लागि सोझै काटिएको पनि छ। यसलाई पनि हामी व्यवस्थित गर्ने तपाईँहरू समक्ष बाचा गर्न चाहन्छु। त्यसै गरी आदरणीय दाजु दीर्घ तिरुवाजीले जो कसको तलब सलब के नदिने भन्ने जो भन्नुभयो, उहाँले त्यो कुरो बुझ्नु भएन। हामीले वास्तवमा के हो भने बिल भरपाई यदि प्रमाणित छैन भने त्यो पैसा मात्रै हामी भुक्तानी गर्ने छैनौँ भन्न खोजेका हौँ। पुराना कर्मचारीदेखि लिएर लेबरहरूको पैसा हामी भुक्तानी गर्दैनौँ भन्ने कुरो होइन, यसरी बुझिदिनु होला। आगामी दिनहरूमा पनि तपाईँहरूको दिएका यी सुझावहरूलाई आत्मसात गर्दै हाम्रो यो कमिटी 15 जना कमिटी अनि बसेर अनि अगाडि यो कार्यक्रम अगाडि बढाउनेछौँ भन्ने तपाईँहरू समक्ष बाचा गर्दै आजको यस शीतल सामुदायिक वन उपभोक्ता समूहको 15औं वार्षिक साधारण सभा तथा जनलेखा परीक्षण यहीँ समाप्त भएको जानकारी गर्दै सबैको प्रगति होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।